अब यहाँ चाहिँ अब आफूले सोचेको आँटेको पुरा मनोकामना इच्छा।
मनोकामना पुरा हो।
हुन्छ, बकाइदा पुरा हुन्छ।
यो ललितपुरको नल्लु स्थित पाथिभारा मन्दिर बारेको एउटा छोटो सारांश संक्षेप हो। ताप्लेजुङको प्रख्यात पाथिभारा मन्दिर पुग्ने समय नभएका व्यस्त मानिसहरूको लागि काठमाडौँ नजिकैको यो मन्दिरले कसरी छोटो समयमै गहिरो आध्यात्मिक र प्राकृतिक शान्ति दिन्छ भन्ने रोचक सन्दर्भ आज हामी हेर्दैछौँ। पहिलो कुरा, यो मन्दिर कहाँ छ त? ललितपुरको नल्लुमा रहेको यो मन्दिर जाने बाटो लेलेबाट सुरु हुने भएकोले धेरैले यसलाई झुक्किएर लेले पाथिभारा पनि भन्छन्। अचम्मको कुरा के छ भने यो ठ्याक्कै ताप्लेजुङकै पाथिभारा देवीको प्रतीक हो। मानौँ न, यो टाढा जान नसक्नेहरूको लागि माताको एउटा आध्यात्मिक शाखा कार्यालय नै हो। तर हेर्नुहोस्, नजिकै शाखा हुँदैमा यहाँको अनुभव पटक्कै सामान्य छैन है। यसले त हामीलाई अझ गहिरो आध्यात्मिक आकर्षणतर्फ डोर्याउँछ। दोस्रो, प्रकृति र आस्थाको गजबको सङ्गम। मानिसहरू यहाँ आफ्नो भाकल अर्थात् भगवानसँग गरिने वाचा पूरा गर्न आउँछन्। तर कुरा धर्मको मात्रै पनि होइन। यहाँको हरियाली जङ्गल र एकदमै स्वच्छ हावाले यसलाई मानसिक शान्तिका लागि उत्कृष्ट गन्तव्य बनाएको छ। कहिलेकाहीँ त म आफैलाई लाग्छ, मानिसले यहाँ पाउने यति गहिरो शान्ति केवल मन्दिरको आध्यात्मिक शक्तिले मात्र हो वा त्यो शान्त गाउँले परिवेश र छोटो हाइकिङको जादु पनि हो। अन्त्यमा, अब यहाँ पुग्ने कसरी र यसको सम्भावना के छ त? तपाईँ सातो बाटोबाट चापागाउँ लेले हुँदै गाडीमा गएर अन्तिममा अलिकति छोटो रमाइलो पैदल यात्रा गर्न सक्नुहुन्छ। वर्षायाममा बाटो अलि चिप्लो हुने चुनौती त पक्कै छ, तर यहाँ प्रकृतिलाई नबिगारी गरिने पर्यटन अर्थात् इको टुरिज्मको असाध्यै ठूलो सम्भावना छ। मेरो एउटै चिन्ता के हो भने नि, भोलि गएर पूर्वाधारको विकास गर्दा त्यहाँको जैविक विविधता र अमूल्य प्राकृतिक शान्तिलाई चाहिँ कुनै पनि हालतमा बिथोलिन दिनु हुँदैन। समग्रमा भन्नुपर्दा नल्लुको पाथिभारा मन्दिर छोटो दूरीमै आस्था, प्रकृतिको सुन्दरता र मानसिक शान्तिको सन्तुलित अनुभव खोज्नेहरूका लागि साँच्चीकै उत्कृष्ट गन्तव्य हो।
हामी आज पाथिभरा मन्दिरमा आइपुगेका छौँ। हामी यहाँ हाम्रो गुरुजीसँग केही कुरा सोध्दैछौँ। हाम्रो यो पाथिभराको खासमा यो महत्त्व।
यो यसो यो स्थापना गरेको।
हजुर।
यो चाहिँ ताप्लेजुङ जान नसक्ने भक्तहरूको लागि भनेर।
हजुर।
उहाँको स्वरूप।
हजुर।
उहाँ जानु, यहाँ आउनु, अब पुण्य उत्तिकै हुन्छ, होइन?
हजुर, हजुर।
यो चाहिँ प्रतिकृति भनेको जस्ताको त्यस्तै हामीले स्थापना गरेको।
हजुर।
यो अहिले अब 14-15 वर्ष लाग्यो।
हजुर।
अब यसपालि वार्षिक उत्सव मनाएको 14 वर्ष पुरा भयो।
हजुर।
अब 15 भनौँ न, त्यही 15 वर्ष चल्दैछ। अब यो चाहिँ अब पाथी चाहिँ यहाँको अब मातालाई पाथीमा भरेरै पूर्ण रूपले चढाउने भन्ने हुन्छ।
हजुर।
त्यो भक्तहरूले अब आफूले ल्याएको पनि चढाउँछ।
हजुर।
अब यही मन्दिर समितिको व्यवस्थापन छ।
हजुर।
अब यहाँ किनेर चढाउनु पनि पाइन्छ।
हजुर, हजुर।
सुपथ मूल्य चाहिँ बोर्डमै लेखिरहेको हुन्छ। त्यहाँ लिएर हजुरले यहाँ पुजारीद्वारा पूजा गर्न सकिन्छ। अब यहाँ चाहिँ अब आफूले सोचेको आँटेको पुरा मनोकामना इच्छा।
मनोकामना पुरा हो।
हुन्छ, बकाइदा पुरा हुन्छ।
हजुर, हजुर।
अब यो बिस्तारै समय कोहीको ढिलो, कोही छिटो हुन्छ।
हजुर।
हुन चाहिँ हुन्छ। अब हुने कुरा माग्नु पर्यो।
हजुर, हजुर।
सम्भव हुने कुरा माग्नु पर्यो, त्यो माग्यो भने पुरा हुन्छ।
ए, ल।
है?
हस्, हस्, धन्यवाद।